नमस्कार, इस्यु अफ the day को आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुक स्थानीय तह निर्वाचनको माहौलमा झुमेको छ। यति बेला स्थानीय तह निर्वाचनलाई केन्द्रमा राखेर राजनीतिक दलहरू तयारीमा जुटिरहेका छन्। देशभरि नै तयारी तीव्र बनिरहेको छ। तर स्थानीय तह निर्वाचन जसरी जेठ 31 गते, वैशाख 31 गते गर्ने घोषणा गरियो, त्यस विषयलाई लिएर सबै दलहरूका भनेर यसरी मुख्य राजनीतिक दल, अझ भन्यो भने सत्तारूढ दल र मधेस केन्द्रित दलहरूबीच पछिल्लो सहमति भयो केही दिन अगाडि र त्यो सहमतिपछि वैशाख 31 र जेठ 31 गरेर दुई चरणमा निर्वाचन गर्ने भनेर केन्द्रित दलबीच भएको सहमति अनुसार सरकारले मन्त्रीपरिषदको बैठकबाट नै दुई तहमा, दुई चरणमा निर्वाचन गर्ने भनेर निर्णय गरिसके पछाडि खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चिडिएको छ र हिजोदेखि व्यवस्थापिका संसदको बैठक अवरुद्ध भएको छ र यो बीचमा दुई कितामा दलहरू विभाजित भएका छन्। मुख्य दलहरू एक थरी दलहरूले निर्वाचनमै जाने र एक चरणमै गर्नुपर्छ अथवा अर्को चरणमा गर्ने हो भने पनि सहमति खोजेर फेरि पनि छलफल गरेर गर्नुपर्छ भनिरहेका छन् भने सत्तारूढ दलहरूले सुरक्षाको कारणले अथवा अन्य विभिन्न कारणले पनि दुई चरणमा निर्वाचन गर्नुपर्छ भनेर अडान लिइराखेपछि यसले व्यवस्थापिका संसदको बैठक अवरुद्ध बनाएको छ। निर्वाचन संशोधन, संविधान संशोधन गरेपछि निर्वाचनमा जाने कि संविधान संशोधन र निर्वाचन फरक फरक विषयहरू हुन्। संविधानको कार्यान्वयनसँग जोडिएको निर्वाचनमा पहिला जाने अनि संशोधनमा जाने, निर्वाचन कि संशोधन भन्ने विषयले प्रमुखता पाइरहँदाखेरि अहिले फेरि पनि मुख्य राजनीतिक दलहरू एक ठाउँमा नआएको अवस्था छ र निर्वाचनको वातावरण फेरि बिग्रने हो कि बिथोलिने हो कि भन्ने चिन्ताहरू भइराखेका छन्। हिजो व्यवस्थापिका संसदको बैठक अवरुद्ध भयो, आजको लागि बैठक बोलाइएको थियो र आजको पहिलो बैठक पनि अवरुद्ध भएपछि बैठक अपराह्न 3 बजेको लागि सारिएको थियो र त्यो बीचमा मुख्य राजनीतिक दलहरूले सहमतिको प्रयास गरिरहेका थिए र अहिलेसम्म पनि सहमतिको प्रयास नजुटेपछि फेरि व्यवस्थापिका संसदको बैठक साँझ 5 बजेका लागि सारिएको छ र यो बीचमा सहमतिका प्रयासहरू भइराखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यस्तै कङ्ग्रेस सभापति, एमाले अध्यक्ष, राप्रपाका नेताहरू पनि सहमतिका लागि भनेर अहिले जुटिरहेका छन् संविधान सभा भवन नयाँ बानेश्वरमा, व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा। र संविधान संशोधनको विधेयकमा असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज बसेको संसद बैठक अवरुद्ध गरेको छ। संसद अवरुद्ध भएपछि सरकारले व्यवस्थापिका संसदमा पेश गरेको संविधान संशोधनको जो नयाँ विधेयक थियो, त्यो नयाँ विधेयकमा हिजोदेखि सैद्धान्तिक छलफल सुरु हुने भनिएको थियो। सैद्धान्तिक छलफल सुरु हुन सकेको छैन र आजको यो इस्यु अफ the डेको श्रृङ्खलामा हामी पछिल्लो समय सत्तारूढ दलहरूले नयाँ संविधान संशोधन विधेयक संसदमा दर्ता गरिसके पछाडि उत्पन्न भएको राजनीतिक गतिरोध र यसको समाधानमा भइरहेका प्रयासहरू, मुख्य दलहरूले यो विषयहरूमा के के भनिरहेका छन्, निर्वाचनको घोषणापत्रहरू जारी भइरहेका छन्, केही दलहरूले निर्वाचनको माहौल बनिरहेको छ भने अर्कातर्फ फेरि निर्वाचनको माहौल बिग्रने हो कि भन्ने चिन्ता बढिरहँदाखेरि यी विषयहरू आज हामी समेट्ने कोसिस गरिरहेका छौँ। आज व्यवस्थापिका संसदको बैठक 11 बजे बोलाइएको थियो। पहिलो चरणको बैठक 11 बजे पछाडि बस्यो र त्यो बैठकमा संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाउँदै आएको एमाले आज बसेको बैठक अवरुद्ध पारेको छ र सम्बन्धित जो नयाँ संविधान संशोधनको विधेयकमा खास गरी तराईका जिल्लाहरूमा 11वटा जिल्लामा स्थानीय तहको संख्या बढाउने सिफारिस गरिएको भनेको छ र बढीजसो यो विषयलाई लिएर एमाले असन्तुष्टि जनाएको छ र यो बढाउनु पर्ने कारण सहितको स्पष्ट जवाफ सरकारसँग मागेको थियो। उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले आजको बैठकमा जवाफ दिनुभएको छ। हामी अब तपाईलाई आजको व्यवस्थापिका संसदको बैठकमा स्थानीय विकास मन्त्री कमल थापाले दिनुभएको जवाफ यहाँ पेश गर्दैछौँ।
सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन। म सम्मान्य सभामुख महोदय मार्फत सम्पूर्ण आमाहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस गरिमामय सदनमा हिजो प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूबाट स्थानीय तहको संख्या सीमा सुधार गर्ने सम्बन्धमा सरकारबाट भएको पछिल्लो निर्णयका बारेमा चर्चा गर्नुको साथसाथै हामी अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक घडीको सङ्घारमा छौँ। आन्दोलनमा जानुभयो। गतिशील परिवर्तनशील दस्तावेज भयो। सरकारको गठन भएकै, मन्त्री परिषद गठन भएकै पहिलो दिन बसेको संसदीय प्रक्रिया र संवैधानिक प्रक्रियालाई र सङ्घीय गठबन्धनलाई प्रदेशको सीमाङ्कमा सम्बोधन गर्न तयार रहेको विभिन्न समयहरूमा धारणा सार्वजनिक गरेको र तदनुरूप विभिन्न चरणमा भएका वार्ताहरूको परिणामस्वरूप सम्मान्य सभामुख महोदय, मलाई यो गरिमामय सदनलाई जानकारी गराउँदा खुसी र साथसाथै गौरवको पनि अनुभव हुन्छ। यद्यपि मैले यो पनि भन्न छुटाउनु हुँदैन कि संविधान निर्माणको क्रममा व्यक्तिगत रूपमा म र मेरो पार्टीले संविधानको विपक्षमा मत हालेको, आफ्ना आधारभूत मान्यताहरू स्थापित नभएको कारणले गर्दा, तर प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै जनताको सर्वोच्चता र संविधानको सर्वोच्चतालाई आत्मसात गरेर हामी पनि संवैधानिक व्यवस्था र संविधानसँग सहकार्य गर्दै अगाडि बढ्न थाल्यौँ र यो संविधान कार्यान्वयनमा रचनात्मक रूपमा योगदान पुर्याउँदै आएका छौँ। र मलाई यो भन्दाखेरि खुसी लागेको छ, मागहरूको निमित्त झन्डै 2 वर्षसम्म सङ्घर्षमा रहेको, निर्वाचन समेत बहिष्कार गरेर आन्दोलनको कार्यक्रम घोषणा गरिसकेकै अवस्थामा पनि भएका वार्ताहरूको परिणामस्वरूप अहिले सरकार र आन्दोलनरत मधेसी मोर्चा र सङ्घीय गठबन्धनका बीचमा जुन समझदारी कायम भयो, त्यो समझदारीको परिणामस्वरूप आन्दोलनरत दलहरू निर्वाचनमा सहभागी हुनको निमित्त सिद्धान्त त तयार हुनुभएको छ, त्यसको तयारी गरिरहनु भएको छ। यसबाट आन्दोलनरत दलहरूले यो संविधानलाई स्वीकार गर्ने, संवैधानिक परिधिभित्र रहेरै आफ्ना मागहरू पुरा गराउन चाहने जुन वातावरण बनेको छ, त्यो संविधान निर्माणमा सहभागी भएका संविधान पक्षधर, संविधानमा हस्ताक्षर गरेका हामी सबैको निमित्त एउटा ठुलो विजय र गौरवको विषय हो भन्ने मैले ठानेको छु। सम्मान्य सभामुख महोदय, निश्चय पनि मत मतान्तर अझ पनि छ। हामीले सबै कुरा सबैले चाहे अनुसार हुन सक्ने अवस्था हुँदैन, त्यो यथार्थ अहिले पनि छ। र अहिले जुन संविधान संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ, यो पनि सर्वसम्मत होइन र नहुन पनि सक्छ। कतिपय विषयहरूमा सत्तारूढ दलहरूकै बीचमा पनि केही मतमतान्तर थियो, तथापि मुलुकको बृहत्तर हितलाई दृष्टिगत गर्दै केही सम्झौताका साथ अगाडि बढ्नु उपयुक्त ठानेर यो विधेयक प्रस्तुत भएको छ। यसै पृष्ठभूमिमा सम्मान्य सभामुख महोदय, स्थानीय तहका केही संख्या र सिमानाहरूलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने कार्य पनि अगाडि बढेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले सुरुदेखि नै जनसङ्ख्याको आधारमा स्थानीय तहहरूको निर्माण गर्नुपर्छ भन्ने माग राख्दै आउनु भएको। निश्चय पनि जनसङ्ख्या एउटा महत्त्वपूर्ण पक्ष हो, तर भूगोललाई उपेक्षा गर्न सकिने अवस्था थिएन। त्यही आधारमा स्थानीय तहहरूको सङ्ख्या र संरचनाहरू निर्माण भयो, तर उहाँहरूमा त्यो असन्तुष्टि कायमै थियो। विभिन्न चरणमा भएका वार्ताहरूमा, जुन वार्तामा सत्तारूढ दल र यदाकदा अन्य राजनैतिक दलहरू, प्रमुख प्रतिपक्षीहरू पनि सहभागी हुँदै आएको पृष्ठभूमि छ र यही क्रममा आन्दोलनरत दलहरूको मागलाई सम्बोधन गर्ने क्रममा नै केही जिल्लाहरूको स्थानीय तहको सङ्ख्यालाई पुनरावलोकन गर्ने निर्णय सरकारले गरेको। म सम्मान्य सभामुख महोदय मार्फत यस गरिमामय सदनलाई सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु कि यो पुनरावलोकनको महत्त्वपूर्ण र अनिवार्य शर्त भनेको निर्वाचन हो। निर्वाचनलाई सुनिश्चित गर्ने क्रममा नै केही पुनरावलोकन गर्न खोजिएको। यो पुनरावलोकनले निर्धारित समयमा अहिले दुई चरणमा गर्ने भनेर जुन प्रस्तुत भएको छ, वैशाख 31 गते र जेठ 31 गते हुने निर्वाचनलाई सुनिश्चित गर्नेछ। यसमा कुनै किसिमको आशंका र दुविधा रहनुपर्ने जरुरी छैन। सरकारले संख्याहरू, स्थानीय तहको संख्याको पुनरावलोकन काठमाडौँमै बसेर गर्दाखेरि उपयुक्त नहुने, स्थानीय तहमा राजनैतिक दलहरूको सहभागिता र परामर्श अनिवार्य रहने यथार्थलाई दृष्टिगत गर्दै जिल्लामा रहेका प्राविधिक समितिहरूलाई नै यो जिम्मेवारी दिएको छ सम्मान्य सभामुख महोदय। र म यो पनि गरिमामय सदनलाई स्पष्ट पार्न चाहन्छु कि केवल ती जिल्लाहरूमा जहाँ विगतको स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन तयार गर्दा नै तराई मधेसका केही जिल्लाहरूमा को त्यस बेलाको राजनीतिक परिस्थिति, आन्दोलनको अवस्थाको कारणले गर्दा अन्य जिल्लाहरूमा जुन किसिमको विधि र प्रक्रिया अवलम्बन गर्न सकियो, जुन किसिमबाट राजनीतिक सहमति कायम गर्न सकियो, तर केही जिल्लाहरूमा भने त्यो विधि र प्रक्रिया अवलम्बन गर्न नसकिएको, राजनैतिक दलहरूको सहमति कायम गर्न नसकिएको बेहोरासहित उसले आफ्नो प्रतिवेदन पेश गरेको छ। त्यो आफैमा इन्कम्प्लिट, त्यसलाई पूर्णता दिनुपर्ने आवश्यकता निश्चय पनि हो। त्यो क्रममा यो प्रारम्भिक अभ्यास भएको छ। यो प्रारम्भिक अभ्यासको क्रममा केही मापदण्डहरू सरकारले प्राविधिक समितिलाई उपलब्ध गराएको छ र स्थानीय तहमा राजनीतिक सहमति कायम गरेर केन्द्रमा पठाउनको निमित्त अनुरोध गरिएको छ। त्यसरी स्थानीय तहबाट सहमति भएर आएका वा सहमति हुन नसकेका विषयहरूलाई केन्द्रमा सबै राजनैतिक दलहरूको बीचमा सहमति कायम गरेर नै अगाडि बढ्ने सरकारको सोचाइ रहेको र त्यसतर्फ सरकार प्रतिबद्ध रहेको म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, निर्वाचनको सुनिश्चितताको लागि आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनलाई चुनावमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्नको लागि यो व्यवस्था गर्नुपर्ने स्थिति सिर्जना भएको हो। यसको पक्ष विपक्षमा तर्क गर्न सकिन्छ, यसका पक्ष विपक्षमा कमी कमजोरीहरू पनि छन्, त्यसलाई म आत्मसमीक्षा गर्न चाहन्छु। यो जे गर्न लागिरहेका छौँ पूर्णत तर्कसङ्गतै छ, सर्वसम्मत छ भन्ने पनि म दाबी गर्न चाहन्न। यसमा प्रशस्त बहस गर्न सकिन्छ, कमी कमजोरी औल्याउन सकिन्छ, तर संविधानको कार्यान्वयन, निर्वाचनको सुनिश्चितता र आन्दोलनरत मधेसी केन्द्रित राजनैतिक दलहरू जो संवैधानिक प्रक्रिया वा चुनावको प्रक्रियाभन्दा टाढा हुनुहुन्थ्यो, उहाँहरू समेत सहभागी भएर अब मुलुक नयाँ ढङ्गबाट अगाडि बढ्ने जुन परिस्थिति निर्माण भएको छ, यो पृष्ठभूमिमा यसलाई सहज रूपमा लिइदिनको निमित्त म सम्मान्य सभामुख महोदय मार्फत यस गरिमामय सदन समक्ष अपील गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो पनि दोहोऱ्याएर भन्न चाहन्छु, जिल्लाबाट सहमति भएर आएका वा असहमति भएका विषयहरू पनि संसदमा रहेका राजनीतिक दलहरूसँग परामर्श गरेर मात्रै अन्तिम निर्णय गरिने कुरा पनि म विश्वास दिलाउन चाहन्छु।
उपप्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री कमल थापा हुनुहुन्थ्यो। आजको संसद बैठकमा विपक्षीहरूले सरकारले दुई चरणमा निर्वाचन गर्नुपर्ने कारण र नयाँ संविधान संशोधनको विधेयक दर्ता गर्नुपर्ने लगायतका कारणहरू राखेर व्यवस्थापिका संसदको बैठक प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरूले अवरोध गरेपछि र सरकारको जवाफ मागेपछि उहाँले जवाफ दिँदै हुनुहुन्थ्यो र उहाँले जवाफमा यसरी दुई चरणमा निर्वाचन गर्नुपर्ने र संविधान संशोधन विधेयक फेरि पनि दर्ता गर्नुपर्ने कारणहरू सरकारसँग प्रशस्त नहुन सक्छन्, तर सत्तारूढ दलहरूले पनि बाध्यतामा परेर र गठबन्धन सरकारसँग सम्बन्धित पनि विषय र सँगसँगै संविधानको कार्यान्वयन गराउने विषय र जसरी भए पनि 74को माघ 7 भित्र सबै तहको निर्वाचन गरिसक्नुपर्ने विषय र त्यसमा जोडिएको स्थानीय तहको निर्वाचन झन्डै दुई दशक नभएको निर्वाचन अहिले हुँदैछ र घोषणा पनि भइसकेको छ भने जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने ठानेर सरकारले मधेस केन्द्रीय दलहरूसँग यस्तो किसिमले सहमति गरेको हो भनेर जवाफ दिइसकेपछि पनि आज पनि एमाले सहितका विपक्षी दलहरू सन्तुष्ट भएनन्। सरकारको जवाफ उनीहरूलाई चित्त बुझेन र कमल थापाज्यूको जवाफ सुन्ने बित्तिकै उहाँहरूले फेरि आज पनि बैठक अवरुद्ध गर्नुभयो र त्यसपछि संसद बैठक स्थगित भयो, पहिलो बैठक स्थगित भयो र अहिले पनि सहमतिको प्रयास भइरहेको छ। तर यो सहमतिको प्रयास भइरहेको भनेर भनिरहे पनि अझै पनि यो विषयलाई लिएर दलहरूले चित्त बुझाएका छैनन्। जसरी सरकारले दुई चरणमा निर्वाचन गर्ने भनिरहेको छ, एमाले सहितका विपक्षी दलहरू अझै पनि असन्तुष्ट छन्। जस्तो कि आजै मात्र पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचन घोषणा गरेको र निर्वाचनको नजिकै आएर फेरि स्थानीय तहको संख्या वृद्धि गर्ने पहिला पनि एउटा निर्णय गरियो र त्यसपछि फेरि स्थानीय तहको संख्या बढाएर 744 पुर्याइएको थियो। अहिले फेरि त्यो संख्या वृद्धि गर्ने भनेर निर्वाचनको नजिकै आएर यस्तो निर्णय गर्नु भनेको चाहिँ यो निर्वाचन गर्ने मनसाय होइन सरकारको, सरकार निर्वाचन नगराउने दिशामा अगाडि बढेको छ भनेर आरोप लगाउनु भएको छ। र उहाँले निर्वाचनलाई लिएर सरकार दृढ सङ्कल्पसहित अघि बढ्नुपर्नेमा निर्वाचनलाई आलटाल गर्ने अथवा निर्वाचनलाई निरुत्साहित गर्ने अथवा निर्वाचनमा होमिसकेको परिस्थितिबाट अझै ब्याक हुने खतरा पो हो कि भनेर उहाँले औँल्याउनु भएको छ काठमाडौँमा भएको एउटा कार्यक्रममा। र उहाँले सरकारलाई निर्वाचनको विषयमा गम्भीर बन्न र निर्वाचन को मुखमा आएर यसरी विभिन्न किसिमका अरू विषयहरू बखेडाहरू नझिक्न भनेर पनि आग्रह गर्नुभएको छ। उहाँले थप के भन्नुभएको छ अब हामी तपाईँलाई त्यो देखाउँदैछौँ।
प्रधानमन्त्रीसँग सोद्धा यो हुँदै होइन, कहाँ हुन्छ अहिले चुनाव अगाडि कहाँ यो सङ्ख्या थप्ने घटाउने हुन्छ, यस्ता हल्ला पनि सुन्ने तपाईँहरू भन्नुभयो। हिजो हेरेको त एलडिओहरूलाई त उहाँहरूले त लिखित रूपमा चाहिँ निर्देशन दिनुभएको छ, त्यो फेला पर्यो। भनेपछि कति साह्रो छद्म, कति साह्रो बेइमानीपूर्ण, कति साह्रो धोकापूर्ण काम छन्। यो सन्दर्भमा मैले के मात्रै चर्चा गर्न खोजेको भने भोकै भोकै निर्वाचनमा बस्ने, काँचो चना खाएर निर्वाचनमा बसेर आन्दोलनलाई अगाडि बढाउने पुष्पलाल, राजतन्त्रका विरुद्ध तानाशाहीका विरुद्ध लड्ने पुष्पलाल, मनमोहन अधिकारी मदन भण्डारीको पार्टी यति मजबुत हुँदाहुँदै हिन्दीमा भन्ने हो भने तेरा यो हिम्मत भन्छ। हिन्दीमा कहिले कहिले खडी भाषामा अलिकति मजा आउँछ क्या लक्ष्य। नेपालमाथि त बडो खेलबालै, त्यो कस्तो भने चुनाव गराउनु पर्ने छ भनेर जन्मसङ्ग्रहकालमा एउटा भन्ने गरिन्थ्यो, केटाकेटी यसो झगडा गर्ने न्यु खोज्न थाल्यो भने हल्ला नगर है जन्मसङ्ग्रह भाँडिन्छ भने, यसो केटाकेटी रह्यो भने ए चुप लाग जन्मसङ्ग्रह भाँडिन्छ भन्ने चलेको थियो। अहिले हामीलाई चुनाव चाहिएको छ, चुनाव कि चुनाव हामी भनेका छौँ, अब चुनाव अगाडि सारेर चुनाव भाँडिन्छ है भन्ने नाउँमा देश टुक्र्याउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने, हिन्दीलाई राष्ट्रभाषा बनाउने भन्ने शब्द राखेका छैन। शब्द नराखिकन त्यही कुरा राखेको। पहाड र तराई छुट्याउने षड्यन्त्रकारी योजनामा हामी छौँ भन्ने लेखिया छैन। संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि अनि मैले त्यहाँ भने एउटा अदृश्य ब्राकेटभित्र अदृश्य कुरा राख्नुभएको छ। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका प्रतिपक्षीहरू बाहेकको सर्वस्वीकार्यताका लागि भन्ने त्यो यति चाहिँ बाहेकको भन्नेसम्म एमाले लगायतको बाहेकको भन्ने चाहिँ अदृश्य मसित ब्राकेटमा राखेको छ तपाईँहरू।
यसरी एमाले अध्यक्ष केपी ओलीले जसरी भए पनि निर्वाचनमा जानुपर्छ, संविधान संशोधन पनि होइन, स्थानीय तहको संख्या बढाउने पनि होइन, निर्वाचनको अगाडि आएर यसरी निर्वाचनलाई बिथोल्ने ढङ्गले केही पनि यस्ता विषयहरू ल्याउनु हुँदैन भनेर भन्दै आउनुभएको छ पहिलादेखि। हुन त एमाले अध्यक्ष केपी ओली, एमालेका अरू नेताहरूले पनि त्यही भनिरहनु भएको छ, निर्वाचनमा जसरी भए पनि जानुपर्छ, दुई चरणमा पनि जानु आवश्यक अहिले छैन, किनभने घोषणा भइसकेको छ, सबै तयारी पनि भइराखेको छ, राजनीतिक दलहरूले पनि तयारी गरिराखेका छन्, निर्वाचन आयोगको पनि तयारी छ, त्यसैले दुई चरणमै गर्नुपर्छ भन्ने भनाइमा कुनै पनि तुक छैन भनेर एमालेका अध्यक्षले भनिरहनु भएको छ, अहिले पनि भन्नुभयो। यता एमाले अध्यक्षले काठमाडौँमा त्यसो भनिरहँदाखेरि एमालेकै उपाध्यक्ष भीम रावल आज कैलालीमा एउटा कार्यक्रममा हुनुहुन्थ्यो। उहाँले कैलालीमा पनि के भन्नुभएको छ भने 7 नम्बर प्रदेशको कुरा गर्दाखेरि उहाँ संयोजक पनि हुनुहुन्छ। माओवादी केन्द्र गठबन्धनले निर्वाचनको बेलामा संविधान संशोधनको बखेडा झिकेको हो, यसले गर्दाखेरि निर्वाचन नहुने दिशामा मुलुक अगाडि बढ्ने देखेको छ। किनभने निर्वाचन वैशाख 31 लाई तोकिसकेको थियो, वैशाख 31 को निर्वाचनलाई फोकस गरेर सबै संयन्त्रहरू लागिरहेका थिए। अब अहिले अकस्मात निर्वाचन दुई चरणमा हुने, त्यसमा पनि केही प्रदेशमा पहिलो चरणमा, केही प्रदेशमा दोस्रो चरणमा हुने भनिरहँदाखेरि यसले चाहिँ बाह्य हस्तक्षेपको खतरा निम्त्याउने अनि पछिल्लो चरण अघिल्लो चरणको भयो भने पनि पछिल्लो चरणमा नहुने हो कि भन्ने शङ्का उत्पन्न हुने लगायतका विभिन्न कारणहरूले गर्दाखेरि निर्वाचन अब हुन्छ भन्ने थियो। पछिल्लो राजनैतिक परिस्थितिले सत्तारूढ दलहरूकै सरकारकै कारणले गर्दाखेरि अब निर्वाचन हुनेमा शङ्का उपशङ्काहरू पो थपियो त भनेर बताउनु भएको छ। उहाँले गम्भीर बन्नलाई अथवा सरकारले गरिसकेको निर्णयहरू फिर्ता लिनलाई पनि आग्रह गर्ने आशयका कुराहरू गर्नुभएको छ। उहाँले थप के भन्नुभएको छ यो हेर्नुहोस्।
अब अहिले सरकारले 2074 साल वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचन घोषणा गरिसकेपछि पनि त्यो निर्वाचनको बारेमा जनतामा भ्रम सिर्जना गर्ने, संशय उत्पन्न गर्ने, निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्ने कुरामा केन्द्रित हुनुको सट्टा संविधान संशोधनको अनुचित असामयिक कुरा उठाएको हुनाले हामीले त्यसको विरोध गरेका छौँ। संविधान संशोधनको प्रसङ्ग उठाएको छ, स्थानीय तहको फेरि तह सङ्ख्या बढाउने भन्ने प्रसङ्ग उठाएको छ। यो हेर्दा यो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको यो गठबन्धन सरकार निर्वाचन गर्न चाहँदैन, न्यु झिकेर यस्ता खालका बखडा निकालेर अनि अर्काले कसैले मान्दैन भन्ने बहानामा यो निर्वाचनलाई रोकेर नेपाललाई अनि त्यसपछि आउने जुन मक्सिरमा हामीले चुनाव गर्नुपर्ने हो त्यो बेला पनि चुनाव हुने स्थिति निर्माण हुन नदिएर माघ 7 2074 पछि एउटा अनिश्चयको खाडलतिर देशलाई लैजाने अनि त्यसपछि बाह्य हस्तक्षेप निम्त्याएर नेपाली जनताको स्वतन्त्रतालाई समेत खतम गर्ने षड्यन्त्रमा त यो सरकार लागेको छैन भन्ने प्रश्न टटकारो रूपमा जनताको सामु उपस्थित भएको छ। स्थानीय तहको पुनर्जाँच सम्बन्धी आयोग गठन भएर आयोगले आफ्नो प्रतिवेदन दिएर त्यो आयोगको प्रतिवेदन अनुसार निर्णय भइसकेको छ। त्यो अनुसार त्यो निर्वाचन आयोगलाई प्रतिनिधि पठाएर निर्वाचन आयोगले सम्पूर्ण निर्वाचनको तयारी गरिसकेपछि फेरि त्यसमा तलमाथि पार्ने, त्यसलाई खलबल्याउने, जनतालाई अल्मल्याउने काम जुन यो सरकारले गरिरहेको छ। अनि त्यस्तो राजनीतिक अस्थिरताको कुचक्रमा यो देशलाई फसाएर नेपाली जनतालाई अनन्त पीडातिर धकेल्ने कतै षड्यन्त्र त भइरहेको छैन भन्ने हाम्रो पार्टीलाई लागेको छ। त्यसकारण हामीले जोरदार रूपमा व्यवस्था विकास संशोधनको कुरा उठाएका छौँ। अलिकति पनि इमान्दारी राख्छ भने वैशाख 31 गते घोषणा गरिसकेर निर्वाचन आयोगले सामग्री समेत तत्त क्षेत्रमा पठाइसकेको अवस्था छ। त्यसकारण निर्वाचन त्यो अर्थमा हुनुपर्ने हो। तर सरकारले यो संविधान संशोधनका अनेक कुराहरू ल्याएर हुँदा हुँदा स्थानीय तहको सङ्ख्या समेत हेरफेर गर्ने जुन कुरा ल्याएको छ, यो सरकारले बाहिर मुखले चुनाव भने पनि भित्रबाट चुनाव विरोधी षड्यन्त्र गरिरहेछ कि भन्ने हामीलाई शङ्का छ। त्यसमा नेकपा एमाले असहिष्णु र उग्र राष्ट्रवादी भन्ने भन्यो भने मैले सुनेको थिएँ। मलाई के लाग्छ भने नेपालमा नाकाबन्दी हुँदा त्यसको विरुद्ध अड्नु उग्र राष्ट्रवाद हो भने, नेपालको निर्वाचनको बारेमा निर्णय गर्नु नेपालीले पाउनुपर्छ भन्ने उग्र राष्ट्रवाद हो भने, नेपालको तराई पहाड हिमालको बिचमा सामाजिक सद्भाव कायम राखेर एकता हुनु उग्र राष्ट्रवाद हो भने, नेपालमा सरकारको फेरबदल र शासन प्रशासन अब नेपालीले होइन अरू कोही आएर चलाउनुपर्छ भन्ने, अब नेपाली काङ्ग्रेसको राष्ट्रवाद त्यही हो भने मेरो भन्नु केही पनि छैन।
र यसरी दलहरू अहिले निर्वाचनको विषयमा लिएर विभाजित भइरहेका छन्। निर्वाचन दुई चरणमा गर्ने भनेर सरकारले निर्णय गरिसके पछाडि अझै प्रमुख प्रतिपक्ष एमाले लगायतका दलहरू चिडिएका छन्। र यसरी निर्वाचन दुई चरणमा त ठिकै छ, त्यो विषयमा छलफल गर्न सकिन्थ्यो होला, तर स्थानीय तहको सङ्ख्या पनि बढाउने भन्ने जो सहमति भएको छ मधेस केन्द्रीय दलहरूसँग, त्यो विषयलाई लिएर पनि अहिले दलहरू विभाजित भइरहेका छन्। र यो बिचमा निर्वाचन आयोगले आज केही बेर अगाडि मात्रै एउटा के प्रश्न पारेको छ भने स्थानीय तहको सङ्ख्या 744 भनेर जसरी निर्णय गरिएको थियो त्यो 744 वटा स्थानीय तहमा मात्रै निर्वाचन हुन सक्छ, अरू बाहिर आएका विषयहरू अफवाहहरू मात्रै हुन्, हल्ला मात्रै हुन् भनेर निर्वाचन आयोगले 744 वटा स्थानीय तह जो घोषणा गरिएको छ, योभन्दा अगाडि निर्णय भएको छ, त्यो 744 वटा स्थानीय तहमा मात्रै निर्वाचन गर्ने गरेर निर्वाचन आयोगले तयारी गरिरहेको छ भनेर निर्वाचन आयोगले स्पष्ट पारेको अवस्था छ। र निर्वाचन आयोगले यो स्पष्ट पारिरहँदाखेरि क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले भने मोरङका निर्वाचन अधिकृतहरूलाई फिर्ता बोलाउन सुरु गरेको छ। निर्वाचन आयोगले प्रदेश नम्बर 1, 2, 5 र 7 को स्थानीय तहको निर्वाचनको मिति एक महिनापछि जेठ 31 गते सारिएपछि निर्वाचन अधिकृतको कार्यालय बन्द गर्न लागेकाले निर्वाचन अधिकृतहरूलाई दैनिक भ्रमण भत्ता दिएर सम्बन्धित कार्यालयमा फिर्ता पठाएको भनेर त्यहाँका क्षेत्रीय निर्वाचन अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। र यो निर्वाचन अधिकृतहरू फिर्ता बोलाउन थाल्यो किनभने निर्वाचन एक महिना पछाडि सारियो भने अब अहिलेदेखि नै यो तयारी गर्न आवश्यक भएन, पछि त्यो तयारी गरिन्छ भनेर फिर्ता बोलाइरहँदाखेरि अहिले हाम्रो फोन सम्पर्कमा झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल हुनुहुन्छ। त्यहाँ पनि निर्वाचनको माहौल अहिले कस्तो बन्दैछ र खास गरी ती प्रदेशहरूमा निर्वाचन अधिकृतहरू फिर्ता बोलाउन थालिसके पछाडिको अबको माहौल कस्तो रहन्छ लगायतको विषयमा आज हामी अहिले केन्द्रित भएर हामी उहाँसँग कुराकानी गर्न खोज्दैछौँ। राजु, हामीलाई बताउनुहोस्, निर्वाचन अधिकृतहरू फिर्ता बोलाउन थालेको छ स्थानीय तहको निर्वाचन दोस्रो चरणमा गरिने प्रदेशहरूमा, यसले निर्वाचनको माहौल कस्तो बन्दैछ, बिग्रदैछ कि बन्दैछ, कस्तो छ अहिले झापामा?
गणेशजी, केही समय अघिदेखि जुन यो वैशाख 31लाई निर्वाचन, स्थानीय तहको निर्वाचन घोषणा गरेपछि जुन किसिमको माहौल बनेको थियो देशभरि, विशेष गरी पूर्वमा पनि झापामा पनि त्यो किसिमको माहौल बनेको थियो। यहाँ पनि विभिन्न राजनीतिक दलहरूले उम्मेदवारी नै घोषणा गर्न थालिसकेका थिए। विशेष गरी माओवादी केन्द्र र राप्रपा अलि अगाडि देखिएका थिए वडाहरूमा, अनि नगरका वडाहरूमा नगरपालिका घोषणा गर्न सुरु गरिसकेका थिए। यो पछि निर्वाचन घोषणा वैशाख 31 मै भइसकेपछि र अहिले पछिल्लो पटक चाहिँ अलिकति के गर्ने भनेर दलहरू पनि, यहाँका स्थानीय राजनीतिक दलहरू पनि अन्यलमा देखिएका छन्। उम्मेदवारी घोषणा गरिहाल्दा पनि पछाडि सरेको अवस्था छ, जेठ 31मा सरेको अवस्था थियो। अलिकति यो बिचमा चाहिँ अलिकति अन्यल देखिएको थियो, दलहरू के गर्ने
भनेपछि राजु, अहिले निर्वाचनको मिति त पछाडिलाई सर्यो, तैपनि त्यो सरेको मिति र अगाडि घोषणा गरेको मितिको बिचमा अझै पनि फेरबदल आउँछ कि भन्ने त्रास अझै पनि होला होइन? किनभने सबै दलहरूले, मुख्य दलहरूले पनि त्यो विषयमा निर्णय नगरिसकेको भएर।
हो। पक्कै पनि एकदम हो, पक्कै पनि एकदम एक किसिमको चाहिँ एउटा माहौल बनिसकेको थियो। यो वैशाख 31को लागि निर्वाचनमा जुट्ने दलहरू घर दैलोमै लागिसकेका थिए। त्यो किसिमको माहौल बनाउन दलहरू तयार भइसकेका थिए। यहाँका दलका कार्यकर्ताहरू पनि त्यो किसिमको माहौलमा थिए। तर 31मा भइसकेपछि अहिले पछिल्लो समय एमाले पनि यो संशोधन प्रस्ताव दोस्रो पटक जुन भयो व्यवस्थापिका संसदमा, त्यसपछि अलिकति अन्यल पनि भएको छ, चुनाव हुन्छ या हुँदैन, अर्को दोस्रो पटक पनि सारियो, त्यसपछि हुन्छ या हुँदैन। अनि अर्को पटक जस्तो यो हरेक कर्मचारीलाई फेरि दोस्रो चरणको निर्वाचन हुने भइसकेपछि तानिने भन्ने कुरा पनि आइसकेपछि झन् अन्यल बढेको छ। यसले अलिकति माहौल चाहिँ बिचौलिए जस्तो अलिकति के गर्ने कसो गर्ने अन्यल त एकदम सिर्जना भएको छ गणेश, अहिले झापामा पनि त्यो स्थिति छ।
राजु, जस्तो अन्यल सिर्जना छ भनेर भनिरहँदाखेरि राजनैतिक दलहरूको लागि त झनै निर्वाचनको प्रचार प्रसार लगायतका विषयहरूको लागि उनीहरूको लागि त समय मिल्यो नि, झन् उनीहरूको पक्षमा मतदाताहरूलाई आकर्षित गर्नको लागि यो समयलाई प्रयोग गरेर झन् निर्वाचनको माहौल बनाउनतर्फ राजनीतिक दलहरू लाग्छन् जस्तो देखेको छैन? त्यहाँ माहौल हेर्दा त्यस्तो लाग्दैन?
होइन, जुन एक किसिमको चाहिँ पहिले एक किसिमको उत्साह देखिन्थ्यो गणेश, जसरी पहिलो यो स्थानीय तहको निर्वाचन 2 दशकपछि भएको उत्साह एकपटक घोषणा भइसकेपछि जुन उत्साह देखिएको थियो र यो 2-4 दिन पछिको घटनाक्रमले चाहिँ त्यो अलिकति अन्यलै देखिएको छ। यो अब फेरि प्रचार प्रसारमा लागिहाल्ने जुन यो समयमा चाहिँ केही दिनभित्रै उम्मेदवारी घोषणा प्रमुख दलहरू काङ्ग्रेस, एमाले, त्यसै गरी माओवादी केन्द्रहरू पनि उम्मेदवारी घोषणा गर्ने गर्ने तयारीमा एक दुई दिनकै बिचमा थिए। तर यो पछि सरिसकेपछि चाहिँ हुने या नहुने भन्ने नै एउटा अन्यल सिर्जना भएको छ। किनभने मधेसवादी दल पनि अझै पनि त्यसको चाहिँ उसमा आइसकेको छैन, सहमतिमा आइसकेको छैन। एमाले संसदको यो संविधान संसदको संशोधनको विरोध नै देखिएको कारणले पनि यो अलिकति माहौल अलिकति यसले अलिकति अन्यल देखाएकै छ। त्यसमा अलिकति सकारात्मक भन्दा पनि एउटा अन्यलता नै सिर्जना भएको स्थिति फेरि पनि देखिएको छ गणेश झापामा चाहिँ।
राजु, यो चाहिँ तपाईँले त्यहाँको मतदाताको मनोविज्ञानलाई सम्बोधन गरेर अन्यल बढी भएको भन्नुभयो होला।
हो
त्यहाँका जस्तो राजनीतिक दलहरू, स्थानीय स्तरमा रहेका दलहरूले चाहिँ सरकारको पछिल्लो निर्णय र त्यो निर्णय सँगसँगै अहिले जसरी एमाले लगायतका विपक्षी दलहरू एउटा किताबमा र सत्तारूढ दलहरू अर्को कितामा रहेर निर्वाचन, यो दुई चरणमा निर्वाचन घोषणा अनि स्थानीय तहको सङ्ख्या बढाउने लगायतका विषयमा दुई कितामा दलहरू पनि विभाजित भइरहेको यो सन्दर्भलाई चाहिँ त्यहाँका स्थानीय राजनीतिक दलका नेताहरूले कसरी लिएका छन्, उहाँहरूले के भनिरहनु भएको छ?
वास्तवमा हो, यो कुरा चाहिँ जस्तो मतदाता एक किसिमको उत्साहित भएको अवस्था थियो, त्यही अनुसार पनि दलहरू आफ्नो गतिविधिमा अलिकति तीव्र भएको थियो। र हामी के कसरी यो कुरा भन्न सक्छौँ भने जस्तो जुन किसिमको दलहरू यी बिचमा जसरी मतदातासँग चाहिँ नजिक भएका थिए, जति आफ्ना क्रियाकलापहरू चुनावको प्रचार प्रसारका क्रियाकलापहरू अगाडि बढाएका थिए, यो बिचमा यो स्थिति सिर्जना भइसकेपछि चाहिँ दलहरू त्यति सक्रिय अलिकति निर्वाचनको तयारी, त्यसगरी प्रचार प्रसार लगायत अरू आफ्नो तयारीहरू देखिनु पर्ने हो, त्यो बिचमा नदेखिएको कारणले यो स्थिति सिर्जना अलिकति अन्यल भएको हो कि भन्ने एक किसिमको आकलन चाहिँ गर्न सकिन्छ। दलहरूले पनि खासमा अब के गर्ने त, वैशाख 31 बाट चाहिँ जेठ 31मा सारिसकेपछि के गर्ने, अब केन्द्रबाट के निर्णय आउने हो भनेर चाहिँ पर्खेर हेरेको अवस्थामा भएको कारणले यसलाई चाहिँ ठ्याक्कै यसै गर्ने भनेर यहाँका राजनीतिक दलहरू लागेको छैनन् र त्यति साह्रो अहिले सक्रिय भइरहेको अवस्था पनि छैन। गणेश,
राजु, जस्तो कि हामीले संविधान सभाको निर्वाचन पछिकै परिदृश्यहरूलाई अहिले स्मरण गर्ने हो भने र विभिन्न समयमा राजनीतिक दलका बैठक, छलफल अथवा सहमतिको प्रयासहरूमा केही जिल्लाहरू सीमाङ्कनका विषयमा विवादित रहे, त्यसमा झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर पछिल्लो समय अलि बढी चर्चामा आयो र विवादित जिल्ला अथवा ती प्रदेशहरूको निर्वाचन दोस्रो चरणमा गर्ने भनेर सरकारले मधेस केन्द्रीय दलहरूसँग यो सहमति गर्दा स्थानीय तहको सङ्ख्या बढाउने भनेर जो निर्णय गरिएको छ नि, यसलाई चाहिँ कुन रूपमा लिएको छ, कसरी लिएको छ? यो सकारात्मक अथवा नकारात्मक यसले पार्ने प्रभावको विषयमा त्यहाँ आकलनहरू भइरहेका होलान्, के भनिरहेका छन् त्यहाँका बुद्धिजीवीहरूले, सर्वसाधारणले कसरी लिएका छन् यो विषयलाई?
वास्तवमा जस्तो होइन, वास्तवमा अब जस्तो एक नम्बर प्रदेश यो झापामा पर्ने भएकोले झापामा चाहिँ त्यो सङ्ख्या बढाउने भन्ने यकिन ऊ आएको छैन, 2 नम्बर प्रदेशमा हो। त्यो कारण त्यसलाई यसै भन्न सकिने स्थिति अहिले छैन। यहाँको मैले भने अगाडि पनि भनिसकेँ, अब कसरी अघि बढ्ने भनेर मतदाता पनि त्यो किसिमले कसरी हुन्छ निर्वाचन, कसरी हुन्छ र कसरी कस्तो होला नहोला भन्ने अनुमानमा देखिरहेका छन्। र यहाँको राजनीतिक दलहरू पनि के गर्ने, अब कसरी गर्ने, हुन्छ हुँदैन भन्ने स्थितिमा पुगेको छ। किनभने जेठ 31मा निर्वाचन घोषणा त भयो, तर यो बिचमा अन्यल पनि देखिएको कारणले के गर्ने भन्ने नै एकदम यकिन भएको छैन, अन्यलै देखिन्छ यो विषयमा पनि। गणेश।
हस्, धन्यवाद राजु जानकारीका लागि। झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन गर्ने भनेर घोषणा गरिएका जिल्लाहरूमा रहेका निर्वाचन अधिकृतहरूलाई फिर्ता बोलाउन थालेको छ। निर्वाचन दुई चरणमा हुने भएपछि पछिल्लो निर्वाचनको लागि तयारी गर्ने समय केही समय पछाडि पनि गर्न सकिन्छ भन्ने दृष्टिकोणले फिर्ता बोलाउन थालिसके पछाडि निर्वाचनको माहौल अहिले बनिसकेको माहौल पनि बिग्रिन्छ कि भन्ने आशंकाहरू ती स्थानहरूमा उत्पन्न भएका छन् भनेर हाम्रा टिभी जर्नलिस्ट पनि जानकारी दिँदै हुनुहुन्थ्यो। र आजको इस्यु अफ the डेमा हामीले निर्वाचन दुई चरणमा गर्ने भनेर सरकारले घोषणा गरिसके पछाडि निर्वाचनका विषयमा दलहरू विभाजित बनिरहेका छन्। दलहरू एक ठाउँमा उभिएर निर्वाचन कति चरणमा गर्ने अथवा कुन दिनमा गर्ने भनेर अझै पनि त्यो निर्केल भइसकेको छैन। सरकारले निर्णय गरिसकेको छ। निर्वाचन आयोगले पनि सरकारको तयारी, सरकारको निर्णय अनुसार तयारी अगाडि बढाएको छ, तर एमाले सहितका विपक्षी दलहरूले यो मानिरहेका छैनन् र अझै पनि यही विषयलाई लिएर व्यवस्थापिका संसदको बैठक अवरुद्ध छ र संसदको अवरोध खुलाउने विषयमा दलहरू छलफलमा छन्। र यही बीचमा निर्वाचन माहौल बनिरहेको छ धेरै हदसम्म, केही विषयहरूमा विवादित रहेर केही विषयहरूमा सहमति नजुटेको भए पनि निर्वाचनको माहौल बनिरहेको छ भन्ने चाहिँ विभिन्न उदाहरणहरू देखाउँछ। जस्तो कि मुख्य दलहरू अब निर्वाचनको उम्मेदवारी छनौटमा लागिसकेका छन्, निर्वाचनको घोषणापत्रहरू धमाधम सार्वजनिक भइरहेका छन्। हिजो मात्र नेपाली कङ्ग्रेसले घोषणापत्र सार्वजनिक गर्यो, आज सत्तारूढ राप्रपाले घोषणापत्र सार्वजनिक गर्यो, अरू दलहरूले पनि घोषणापत्रहरू सार्वजनिक गर्दैछन्, उम्मेदवारको छनौट गर्ने कामहरू पनि भइरहेका छन् र यो निर्वाचन आयोग पनि तयारीमा जुटेको छ। यो सबै विषयले निर्वाचनको माहौल बन्दै गएको छ र केही विषयहरूले निर्वाचनको माहौल नबनाउला कि जस्तो देखिएको छ भने पनि तिनको पनि समाधान खोजेर निर्वाचनको माहौल बनाउनतर्फ सबै अग्रसर हुनु आजको दिनको आवश्यकता हो भन्नेमा भने कसैको पनि सम्भवतः दुई मत छैन। हस् त, यही विषयका साथमा आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
Issue of the day.